हेलो साथीहरू, welcome back to my YouTube channel. आज फेरि धेरै दिनपछि साउदी अरेबियामा गर्मी बढिरहेको छ, मेरो काम पनि बढिरहेको छ, काम पनि गरेको छु। अहिले चाहिँ म रुममा यसो पङ्खा चलाएर पुरै गर्मीमा अहिले चाहिँ मारिरहेको छु। भिडियो बनाउनु डिस्टर्ब हुन्छ भनेर पङ्खा चलाएर आनन्दले कुर्सीमा बसिरहेको छु। र आज चाहिँ के कुरा गर्न मन लाग्यो भने, म चाहिँ साउदी अरेबियामा छु नि त होइन, म किन अब परदेशको बारेमा भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ सोचिरहेको छु। र परदेशमा तपाईँको श्रीमान हुनुहुन्छ भने चाहिँ यो भिडियो सेयर गरिदिनु होला है त। बिहे गरेर आइसकेपछि परदेशमा चाहिँ धेरै ध्यान दिनुपर्ने रहेछ क्या साथीहरू, हुन्छ नि हरेक कुरामा क्या, हरेक कुरामा। यदि तपाईँको श्रीमान अथवा तपाईँ परदेश आउनुहुँदैछ भने चाहिँ यो कुराहरू चाहिँ दिमागमा राखेर आउनुहोस् कि सबभन्दा सुरुमा पैसा कमाउन भनेर आउनुहोस्, पद होइन, यो कमाएर काम छैन। पद भन्नुको मतलब कोही कोही मान्छेहरू के गर्दो रहेछ भन्दाखेरि पैसा कमाउनु भनेर आउने, सबैजना पैसा कमाउनु भनेरै आउँछ नि त विदेश त होइन, तर नेपालबाट विदेश पैसा कमाउनु भनेर आउने, तर कुनै समय यस्तो आइदिन्छ कि उसलाई पद र पैसामा के रोज्छस् भन्दा उसले पद रोजिदिन्छ क्या। लाइक कुनै एउटा मानिलिउँ, एउटा मान्छे होटलको भाँडा माझ्नेमा आयो, तर उसको होटलको भाँडा माझ्नेबाट ऊ बिस्तारै कुकम्यान भयो, कुकबाट सेफ, हेड सेफ हुँदै गयो होइन। त्यो बेलामा आएर चाहिँ कुनै बेला यस्तो आउँछ कि त म्यानेजर हुन्छस् कि, त यही पैसामा म्यानेजर हुन्छस् कि, म्यानेजर भएर सबैलाई काम लाउँछस् कि, दुई तिन सय, दुई तिन हजार अथवा 10-15 हजार धेरै पैसामा चाहिँ मेन कुक हुन्छस् भन्दाखेरि त्यो मान्छेले चाहिँ हैट कति काम गर्नु, अब काम लाउने हो भनेर म म्यानेजरै हुन्छु यही पैसामा भनेर पनि कतिपय मान्छेले रोज्छ। यो भनेको चाहिँ बिहे नगरेकोहरूले रोज्ने कुरा हो क्या। तर हामी बिहे गरेको मान्छेहरूलाई चाहिँ हामीले पदको लोभ गर्नु हुँदैन कि, हामीले चाहिँ पैसाको लोभ गर्नुपर्छ होइन। तपाईँले म्यानेजरको लोभले दुई तिन सयमा नेपालको 2000 मात्रै पनि हिसाब गर्नु भने एक वर्षमा तपाईँको 24,000 गुमाउनुहुन्छ। त्यही भएर यदि तपाईँ बिहे गरेको हुनुहुन्छ भने चाहिँ तपाईँ पद होइन पैसामा चाहिँ धेरै फोकस गर्नुहोस्। अनि अर्को कुरा, साथीभाइहरूसँग यदि काहीँ जानु पर्यो भने साथीभाइहरूले झगडा गर्यो भने सबैभन्दा सुरुमा छिटो भाग्ने मान्छे चाहिँ बिहे गरेको मान्छे हुनुपर्छ भन्छु म चाहिँ। किनभने आफू गएर झगडा गऱ्यो भने आफू सँगसँगै बुढी छोराछोरी सबै श्रीमती लगेर झगडा गरे जस्तो। किनभने विदेशमा आफूलाई पुलिसले केही समय हाल्यो भने नेपालमा भात पानी सब बन्द हुनु हो होइन। एकजनाको कारणले गर्दाखेरि नेपालमा पुरै भोकमरी लाग्नु हो होइन। यदि जुवा तास खेल्नु हुँदैछ भने तपाईँले पाँचै मात्रै हजार हार्नुभयो भने एउटा छोराको महिनाको फिस हार्नु हो होइन। यदि तपाईँ महिनामा केटी नैतिर लाग्नुहुन्छ भने एउटा केटीमा तपाईँले महिनाको 10,000 खर्च गर्नुभयो भने पनि दुईवटा छोराको महिनावारी फिस खर्च गर्नु हो। त्यही भएर विदेशमा आइसकेपछि हरेक कुराहरू ध्यान दिनुपर्छ। पहिलो कुरो साथीभाइहरूसँग थोरै कम मिल्ने, झैझगडामा नजाने, जुवा तासहरू नखेल्ने होइन, र पदभन्दा पनि पैसामा फोकस गर्ने र एकदम इमान्दार, कोहीसँग झगडा नगर्ने र आफू जुन देशमा आएको त्यो देशको नियमहरू चाहिँ लागू गर्ने, आफूमा लागू गर्ने एउटा चाहिँ हुनुपर्छ होइन। बरु थोरै समय जति छ समय आफ्नो घर परिवार बुढी श्रीमती छोराछोरीसँग टाइम बिताउने होइन। यस्तो गर्नुभयो भने चाहिँ तपाईँ चाँडै उँभो लाग्नुहुन्छ। तर ए यही हो बल्ल बल्ल बुढीसँग छुटेर आएको छोराछोरी बल्ल आनन्दले एक्लै जिन्दगी जिउन पाउँछ, म जे मन लाग्यो त्यही गर्छु, केटी मन लाग्यो केटी घुमाउँछु, पैसा तास मन लाग्यो तास खेलिदिन्छु होइन, साथीभाइहरू सबैलाई खुवाइदिन्छु, त्यो टाइपको क्या। ए यहाँ घुम्न गइदिन्छु, त्यहाँ घुम्न गइदिन्छु, कसैले नि खोज्ने हानिदिन्छु, थैट यस्तो मलाई काम कति गर्नु, अब त म्यानेजर भएर बस्ने हो काम लगाएर, थोरै पैसा होस् तर आनन्दले कुर्सीमा। यो तरिकाले जानुभयो भने तपाईँ 15 वर्ष बसे पनि तपाईँले कमाएको सबै सकिन्छ, न घर बनिन्छ न पैसा जमिन्छ होइन। तर मैले चाहिँ बिहे गरेर आएको छु, मेरो चाहिँ घरमा छोराछोरी छन् र मैले चाहिँ यहाँ क्षणिक मात्रै आएको हो, म सधैँभरि यहाँ बस्न आएको होइन। र मैले केही वर्ष यहाँ बसेर केही लगानी गर्ने पैसा कमाएर चाहिँ म नेपाल फर्केर चाहिँ केही गर्नुपर्छ भन्ने एउटा मेन्टालिटी बोकेर आउनुभएको छ भने चाहिँ गुड जब, तपाईँ एकदम राम्रो मान्छे, त्यही नै भन्न चाहन्छु। र मेरो सल्लाह सुझाव तपाईँलाई कस्तो लाग्यो? आजभोलि भिडियो बनाउने टाइम नै हुँदैन, त्यही भएर आजभोलि म हल्का सल्लाह सुझाव मोटिभेसन टाइपको भिडियो बनाउन चाहिँ प्रयास गर्दैछु। र त्यही भन्न चाहन्छु साथीहरू होइन। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अब म सुत्नतर्फ लागेँ, फेरि मिल्नेछु अर्को भिडियोमा।